मेरो स्थायी ठेगाना भन्नु भने चाहिँ धनगढी कैलाली हो। र आज मेरो कविताको शीर्षक रहेको छ प्रिय मलाई दार्शनिक नबनाऊ। प्रिय मलाई दार्शनिक नबनाऊ। तिमीले गर्ने मायामा म भ्रम देख्न थाल्छु। तिमीले गर्ने हरेक क्रियाकलापमा म क्षणभङ्गुरता देख्छु। सुख देख्ने छैन, केवल दुःख देखिरहेनेछु। तिमी ममा म हुँ मात्र भन्छौ, म मभित्र पनि अहङ्कार देख्छु। हरेक कुराको दोषी मलाई नै देख्छौ, म कार्य र कारणलाई देख्छु। तिमी एउटा शरीर मात्र देख्छौ, म भने स्थूल र कारण शरीर दुईटा शरीर देख्छु। तिमी संसारलाई सबथोक देख्छौ, म त्यसमा केही देख्दैन। आत्मालाई भूत भन्छौ, आत्मालाई भूत भन्छौ, म त्यसलाई चैतन्य तत्त्व भन्छु। प्रिय, तिमी हरदम अपेक्षा र उपेक्षा चाहन्छौ, म भने अपेक्षा र उपेक्षाबाट टाढिन चाहन्छु। तिमी मलाई बन्धनमा बसौ भन्छौ, तिमी मलाई बन्धनमा बसौ भन्छौ, बन्धनले मोक्षतिर जान दिँदैन म भन्छु। तिमी जहिले पनि यावत जीवेत सुखं जीवेत ऋणं कृत्वा घृतं पिबेत भन्छौ, म भने लक्ष्मी देवकोटाको भाषामा सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्छु। तिमी शरीरको कुरा गर्छौ, म शारीरिकको कुरा गर्छु। तिमीलाई विषय थाहा छ तर विषय थाहा छैन। विद्या थाहा छ, अविद्या थाहा छैन। आत्मा थाहा छ तर अनात्मा के हो थाहा छैन। दैविक थाहा छ, दैहिक थाहा छैन। हामीलाई भन्ने थाहा छ तर म भन्ने थाहा छैन। ज्ञान थाहा छ तर ज्ञानी थाहा छैन। वेद थाहा छ, वेदी थाहा छैन। कर्ता थाहा छ, कर्ता थाहा छ तर अकर्ता के हो थाहा छैन। दर्शन के हो थाहा छैन, दर्शनी के हो भन्ने थाहा छैन। तिमीलाई म भन्ने नै थाहा छैन, कसरी तिमी मलाई दार्शनिक बनाउँछौ? प्रिय, मलाई दार्शनिक होइन, मलाई दार्शनिक नबनाऊ। धन्यवाद।
वेद प्रकाशजी र यसका साथ।
म समिन बरुवाल। म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ रक्ताम्य इतिहास। यहाँभन्दा अरबौं प्रकाश वर्ष टाढा एक दुनियाँ थियो। यहाँभन्दा अरबौं प्रकाश वर्ष टाढा एक दुनियाँ थियो, जहाँ रगतको नदी थियो, मान्छेका हड्डीहरूको पहाड थियो, पहाडहरूमा मान्छेका अस्थिपञ्जर जेलिएका रुख थिए। रुखमा युरेनियम विस्फोटनका साथ युरेनियम फल पाक्ने समय थियो। मृत्युको सुसेली हाल्दै बहेको हावा थियो। हावामा बारुदको सुगन्ध थियो। हावामा बारुदको सुगन्ध थियो। मरेर सडेका मान्छेहरूको सिनो गनाउने माहौल थियो। यहाँभन्दा अरबौं प्रकाश वर्ष टाढा यस्तो दुनियाँ थियो। त्यो दुनियाँमा सहर थिए, सहरमा रक्ताम्य गल्ली थिए। त्यो दुनियाँमा सहर थिए, सहरमा रक्ताम्य गल्ली थिए। अग्रभागको उच्च दैवी भूमिमा मान्छे काटेर रगतका छिट्टा परेका पहाड थिए। रक्त स्नानले रातै भएका हिमाल थिए। हिमालबाट रगत बोकेर बग्ने नदी थिए। बलिको रगतबाट जम्मा भएका कुण्डहरू थिए। त्यस्ताका मान्छे रगत पिउँथे, त्यस्ताका मान्छे रगत पिउँथे, त्यस्ताका मान्छेलाई रगतमा जोखिन्थ्यो, त्यस्ताका मान्छेमा रगतको नाता लगाइन्थ्यो, त्यस्ताका नातामै रगत लगाइन्थ्यो। त्यस्ताका देशमा रगतको रङ बनाइन्थ्यो, त्यस्ताका देशमा रगतको होली खेलिन्थ्यो, त्यस्ताका रगतको रङ उडाइन्थ्यो, त्यस्ताका घरका भित्ताहरू मान्छेको बलि दिँदै रगतले रङ्गाइन्थ्यो।
घर वरिपरिका पर्खालहरूमा, घर वरिपरिका पर्खालहरूमा रगतका रङले चित्रकार चित्र बनाउँथे, रगतकै मसीले कविहरू कविता लेख्थे। त्यस्ताका रगतका रङले चित्रकार चित्र बनाउँथे, त्यस्ताका रगतको मसीले कविहरू कविता लेख्थे, त्यस्ताका रगत छाड्दै गाउँथे लोकहरू लोकमा प्रचलित लोकगीत। त्यस्ताका रगत छाड्दै गाउँथे लोकहरू लोकमा प्रचलित लोकगीत। त्यस्ताका व्यवस्था परिवर्तनका निम्ति बेवारिसे सहितका शालिगहरू रगतमा रङ्गिएर उदाउँथे, रुखमा झुन्डिँदै गोली खाएर हस्ताउँथे। त्यो युगमा भगवान बलि माग्थे, त्यो युगमा भगवान बलि माग्थे, भगवान रगत पिउँथे। त्यो युगमा भगवानलाई गुलाम बनाइन्थ्यो, त्यो युगमा भूतलाई सेवक बनाइन्थ्यो, राक्षसलाई मित्र बनाइन्थ्यो। मानव मान्छे नै राक्षस भएका थिए, मानव भगवान बौला भएका थिए। त्यो युगमा भगवान रगत पिउँथे, त्यो युगमा भगवान बलि माग्थे। यस्तो कि सहर थियो, यस्तो कि सहर थियो, मानव सहरमा मानवता थिएन। यस्तो कि सहरमा मानव थिए तर मानवता थिएन। त्यहाँ मान्छेले मान्छे काट्थे, त्यहाँ मान्छेले मान्छे खान्थे। यस्तो कि मान्छे मारेर मान्छे विकास गर्ने समाज थियो, मान्छे मारेर मान्छे बनाउने समुदाय थियो, मार्नै पर्छ भन्ने व्यक्ति थिए। यस्तो कि मान्छे मारेर मान्छे विकास गर्ने समाज थियो, मान्छे मारेर मान्छे बनाउने समुदाय थियो, मार्नै पर्छ भन्ने व्यक्ति थिए। त्यो समय मार्ने संस्कृति थियो, त्यो समय हतियार निकाल्ने संस्कार सिकाइन्थ्यो। सकियो, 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 बित्दै इतिहास वर्तमान भयो। सकियो, बित्दै इतिहास वर्तमान भयो। वर्तमानमा इतिहास बानी भयो, बानी सुदृढ हुँदै व्यवहार भयो। अहिले पनि रगतको मूल्य सोधिन्छ, अहिले पनि रगतको बलिदान मागिन्छ, अहिले पनि रगतको नाता खोजिन्छ, अहिले पनि रगतको श्रेणी बनाइन्छ, अहिले पनि रगतको नाता खोजिन्छ, अहिले पनि रगतको श्रेणी बनाइन्छ, अहिले पनि रगतको दूरी नापिन्छ। रगतको दूरी घटाउन, रगतको दूरी घटाउन एक हुल मान्छे जस्ता देखिने प्राणीहरू रगत तताएर त्यही तातो रगत नसामा बोकेर, एक हुल मान्छे जस्ता देखिने प्राणीहरू रगत तताएर त्यही तातो रगत नसामा बोकेर आँखा रगत झैँ लाल बनाएर भन्दैछन्, भन्दैछन् इतिहास रगत मागिरहेछ, भन्दैछन् इतिहास बनाउन रगत बग्छ, अनि इतिहास रगतले नै लेखिन्छ। भन्दैछन् मान्छे जस्ता देखिने ती प्राणीहरू, हामी आदमखोर सभ्यताका मानिसहरू रगतले नुहाउँछौँ, रगतले इतिहास लेख्छौँ। यति धन्यवाद।
स्टेजमा सीमा कोइरालाजी हुनुहुन्छ। सीमा।
नमस्कार, मेरो नाम सीमा कोइराला। आजको मेरो कविताको शीर्षक रहेको छ सपनाको भारी। यो कवितामा चाहिँ नेपालमै बसेर घर परिवारबाट टाढा रहनुभएका सम्पूर्ण युवाहरूलाई जिम्मेवारी र भविष्यको भारी सपना बोकिरहेका मनस्थिति चित्रित गरिएको छ। नेपालमै बसेर सङ्घर्ष गर्ने सबै युवाहरूको मनको आवाज यो कवितामा रहेको छ। यो कविता भन्दै गर्दा यदि मबाट कुनै त्रुटिहरू भएमा पहिले नै माफी माग्न चाहन्छु। अब कविता सुरु गर्न चाहे। नयाँ नेपालको मुहार हेर्न, नयाँ नेपालको मुहार हेर्न, आतुर छु मनी इतिहास फेर्न। छैन समय मसँग पनि जिम्मेवारीको पासोलाई बेर्न। केही दिन र महिना गन्दै सुखका पलहरू आउनेछन् भन्दै, केही दिन र महिना गन्दै सुखका दिनहरू आउनेछन् भन्दै, छिर्दैछु ढुङ्गाको समाजभित्र, छिर्दैछु ढुङ्गाको समाजभित्र, सपनाको सिमेन्टले बलियो बन्दै, सपनाको सिमेन्टले बलियो बन्दै। निराश हुँदै मरुँदाखेरि, निराश हुँदै मरुँदाखेरि, फकाउँथिन् मायाको डोरीमा बेरी, अङ्गालो मारी बस्नलाई मन छ आमाको काखमा एकपल्ट फेरि, अङ्गालो मारी बस्नलाई मन छ आमाको काखमा एकपल्ट फेरि। घर छोडी आएँ देखाई आश, छोड्दिन सपना बने नि लास। घर छोडी आएँ देखाई आश, छोड्दिन सपना बने नि लास।
कमाई पैसा फर्कन्छु त्यहाँ बनेर अब सबैको खास, कमाई पैसा फर्कन्छु त्यहाँ बनेर अब सबैको खास। मेसिन बालाई मिलाउन दारी, मेसिन बालाई मिलाउन दारी, किन्दिन मन छ आमालाई सारी। कति आनन्द हुने थियो होला बिसाउन पाए सपनाको भारी, कति आनन्द हुने थियो होला बिसाउन पाए सपनाको भारी। धन्यवाद।
सीमाजी कविताको लागि। र हाम्रो नेक्स्ट पोएम पर्फर्मेन्सको लागि आउँदै हुनुहुन्छ देवेन्द्र पौडेलजी।
हेलो हेलो, सबैमा नमस्कार। म खासै राम्रो राइटर चाहिँ होइन, भर्खर लेख्न सिक्दैछु, अलिअलि लेख्छु। मेरो कविताको शीर्षक छ कृत्रिम कागजका फुलहरू। कविता यसरी सुरु हुन्छ। कहीँ कालो, कहीँ रातो, कहीँ बैजनी रङका, कहीँ कालो, कहीँ रातो, कहीँ बैजनी रङका, कहीँ रङ्गै रङ्गले भरिएका। लाग्छ लाग्छ कसैले इन्द्रेणीको सातै रङ्ग ल्याई भरिदिए जस्तो। भ्रमको सुन्दरताले छपक्कै पोतेका आँखाका छलवा बनेका यी फुलहरू। भ्रमको सुन्दरताले छपक्कै पोतेका आँखाका छलवा बनेका यी फुलहरू, कसैलाई प्रेमको जालो बनेका यी फुलहरू, कसैलाई फाटेको मनको टालो बनेका यी फुलहरू। त्यसैले त आजकल प्रशस्त बिक्छन् यो सहरमा कृत्रिम कागजका फुलहरू, कृत्रिम कागजका फुलहरू। फुल जस्तै बनावट भएका, फुल जस्तै सजावट भएका, फुल जस्तै बनावट भएका, फुल जस्तै सजावट भएका, रङ्ग पनि फुल जस्तै, तर उमङ्ग न कुनै उमङ्ग न कुनै सुगन्ध, बस हुक्किसकेका दीवारहरू टाल्न बनेका यी फुलहरू। कहिले कहिले काहीँ सोध्छु यिनै फुलहरू त छन् जसले बाँधेर राखेका छन् उसका फाटेका भावनाहरूलाई, उसको क्रोध, थकान। लाग्छ भर्खरै फक्रिएको हो तिम्रै लागि सारा सहरमा प्रिय बनेर। लाग्छ भर्खरै फक्रिएको हो तिम्रै लागि सारा सहरमा प्रिय बनेर, तिमीलाई अल्मल्याउनकै लागि। न त यी फुलका तरेलीहरूमा उदाउँदो बिहानीको शीतले भेट्यो, न कस्तुरीको गन्ध, न मिठास, न कुनै छन्द। लाग्छ तिमी जस्तै कोही कठोर मन भएको मान्छेले बनाएको हुनुपर्छ। लाग्छ तिमी जस्तै कोही कठोर मन भएको मान्छेले बनाएको हुनुपर्छ अन्धा प्रेमीहरूको सहरमा भ्रमको छारो हाल्न। प्रेमसँग डराएर मोहको नक्कल गर्न बुनिएका फुलहरू। टुक्रिएर जोडिने चिजहरूको पनि अस्तित्व हुन्छ र टुक्रिएर जोडिने चिजहरूको पनि अस्तित्व हुन्छ र आफू निर्जीव भएर पनि आफ्नो अस्तित्व जमाइरहेछ यी फुलहरू। त्यसैले त आजकल प्रशस्त बिक्छन् यो सहरमा कृत्रिम कागजका फुलहरू, कृत्रिम कागजका फुलहरू। धन्यवाद।